ए धनबहादुरले पनि पढाउँछन् क्या नि दाइ? धनबहादुर नेपाली के, मूलसामको के, क्षेत्रीय खेलाडी पहिला भलिबल के, ऊ धनबहादुर विक के। यहाँ त कोही बेला धनबहादुर होइन नि, मूलसामका।
कहाँ थिए?
यहाँनिर। ए रहेनछ नि, यहाँ त पछाडि अर्कै रहेछ नि यार।
साइड पर तिमी।
हजुर।
कहाँबाट कहाँ पुगेछन् टोलीहरू?
हजुर। पालिका भने त पालिकै हो।
दिपेन्द्र माविको झन् कस्तो दामी थप्नु होइन?
बुझाउँदैन। यतातिर देखाउँछ कि हाम्रो यहाँ पारी हुन्छ। यहाँ त देखाउने क्या।
कता?
हामीले देखिरहेका छौँ दरबार ढाल। यो कुनै बेला इतिहासलाई सम्झाउने र हाम्रो इतिहास बोकेको यहाँको चिनारी हो, जहाँ अङ्ग्रेजले भारतलाई उपनिवेशमा राखिरहेको बेला र भारतबाट अङ्ग्रेज बसेर नेपाललाई कब्जा गरी गर्न खोजिरहँदा मुख्य हाम्रो लड्ने लडाकुको हतियार भनेको यही थियो। कुनै बेला यो राज्य एकीकरण गर्ने बेलाको पनि हतियारै थियो। त्यसैले हामीले बेला बेला सम्झिने गर्छौँ। बेला बेला हामीले पुर्खादेखि नै यो चिनारी हाम्रो सानो हामीले विभिन्न ठाउँहरूमा प्रदर्शन गर्ने गर्छौँ। यसको पनि छुट्टै खालको परिचय छ, छुट्टै खालको इतिहास छ। त्यसैले सीतामावि कार्यालयका खेलाडी अर्थात् स्काउट टिमले यो खालको चिनारीलाई चाहिँ यहाँ देखाइरहेको छ। यो अन्यथा कुनै पनि होइन, त्यो शक्तिको प्रतीक हो त्यसैले देखाएको, त्यो जितको प्रतीक हो त्यसैले देखाएको, त्यो विजयको सङ्केत हो त्यसैले देखाएको। त्यो मैले भन्न खोजिरहँदा चाहिँ अन्य सबै कुराहरू चाहिँ विजय हो भन्न खोजेको होइन, तर त्यो एउटा प्रतीक देखाएको एउटा सङ्केत, त्यसको परिचय चाहिँ त्यो समूहको हो।
यस्तो होइन। त्यो उयो सबै गर्दैन।
धेरै धेरै धन्यवाद बारेकोट गाउँपालिकाका अध्यक्षज्यूलाई। र यो पालिकाका युवाहरू, विद्यार्थीहरू सक्रिय छन् र क्षमतावान छन् भन्ने कुरालाई मूल्याङ्कन गर्नका लागि आज चारौँ राष्टपति रनिङ शिल्डमा समावेश गरेका छौँ। मलाई लाग्छ यसपछि पनि जबसम्म चाहिँ यो सृष्टि चलिरहन्छ तबसम्म चाहिँ यहाँ यस्ता खालका विधाका खेल र प्रतिभाहरूको चाहिँ मूल्याङ्कन गर्ने र खोजी गर्ने काम चलिरहनेछ, त्यो कार्य चलिरहनेछ र आज सुरुवात गरेको काम जबसम्म यो सृष्टि रहन्छ तबसम्म चाहिँ यी सुरुवात गरेको। अब 5 नम्बर रेफ्री, 1 नम्बर रेफ्री अर्थात् मुख्य रेफ्री विवश विक्रम शाहज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यथाशीघ्र सरी एकैछिन पछ्याउनु।
हरिश विकज्यूलाई म कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिराखेको छु। चौथो गाउँपालिका स्तरीय राष्ट्रपति छनौट प्रतियोगितामा प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि बारेकोट गाउँपालिकाका अध्यक्ष श्री वीरबहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस समारोहको विशेष अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनका लागि बारेकोट गाउँपालिकाका उपाध्यक्ष श्री नरबहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बारेकोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ऐनबहादुर गिरीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। बारेकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष वीरबहादुर घरतेज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बारेकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रामबहादुर श्रेष्ठज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बारेकोट गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृष्णबहादुर रावतज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बारेकोट गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गणबहादुर थापाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बारेकोट गाउँपालिका अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बारेकोट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष योगेन्द्र बहादुर श्रेष्ठज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बारेकोट गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दानबहादुर साईज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। चौथो गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड छनौट प्रतियोगितामा पालो लाउने।
हावा चलिरहन्छ र हावाले केही समस्या निम्त्याउन सक्छ, त्यो मैले आशंका गरेको। भने यति बेला श्री सीता मावि कार्तिजोलाका प्रधानाध्यापक सहितको टिम यो।
तिलक सर खै? त्यसो माथि हुनुहुन्छ। आउनु न। आउनुहुन्छ, अब हामी आवश्यक एकैचोटि आउँछ सबै। नै, यहाँ त सेड्युल त बनाउँदै।